सम्पूर्णमा नमस्कार। सधैँझैँ आज पनि म गोरखापत्रबाट प्रकाशित लोकसेवा सामग्री विशेष वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। हुन त यो बुधबार भन्दा थोरै एक दिन दुई दिन ढिलो भयो यो अपलोड गर्दासम्ममा। यो चाहिँ 2082 साल असोज 22 गते बुधबारको रहेको छ, जुन हजुरहरूलाई चाहिँ अब आउने लोकसेवा परीक्षाको प्रथम पत्रमा एकदम धेरै सजिलो सहज हुनेछ र परीक्षामा पनि। र ढिला नगरिकन प्रश्नतर्फ लागिहालौँ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अमेरिकाका मेरी ब्रन्को, फ्रेड ऱ्याम्सडेल र जापानका सिमोन साकागुची। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको। विजेताले प्रतिरक्षा प्रणाली इम्युन सिस्टम कसरी नियन्त्रणमा राखिन्छ भन्ने कुरा पत्ता लगाएका। नयाँ खोजले क्यान्सर तथा अटो इम्युन रोगको उपचारमा थप टेवा पुग्ने नोबेल कमिटीले जनाएको। यस अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउन सक्ने वैज्ञानिकले जनाएका। प्रश्न नम्बर 2 रहेको छ, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? यसको उत्तर रहेको छ Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunjok Lama independent conservation biologist, doctor Shailendra Giri Rapti engineering college र Tista Prasad Joshi Nepal Academy of Science and Technology. अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? यसको उत्तर रहेको छ अर्थ मन्त्रालय। विक्रमसम्म 2082 साल असोज 9 गतेको मन्त्रिपरिषद बैठकले यस सम्बन्धी निर्णय गरेको। प्रधानमन्त्री कार्यालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालयमा मातहत ल्याउने निर्णय भएको। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय भएको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप 20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 ले अविजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको। नेपालले युएईको शारजाह क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29 मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिज 17.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको। नेपालले सेप्टेम्बर 27 मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्वविजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध नेपालको पहिलो विजय थियो। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 5, हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ, कति रहेको छ? यसको उत्तर रहेछ 68। 68औं जिल्ला कालीकोट रहेको छ। साक्षर घोषणा विक्रमसम्म 2022 साल असोज 9 गते। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला अब डोल्पा रहेको छ। 65औं मुगु विक्रमसम्म 2021 साल असोज 7 गते। 66औं जुम्ला विक्रमसम्म 2021 साल मङ्सिर 12 गते। 67औं हुम्ला विक्रमसम्म 2022 साल जेठ 9 गते। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेछ असोज 10 गते। विक्रमसम्म 2022 साल 11औं को नारा रहेको छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 7, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेछ मनदेवी श्रेष्ठ, विक्रमसम्म 2082 साल असोज 10 गते। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 8, चीनले नयाँ भू उपग्रह फेङ्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 सेप्टेम्बर 27। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको। प्रश्न नम्बर 9 रहेछ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साल असोज 10 गते। प्लेटफर्मले व्यक्ति, व्यवसाय र सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको। यसले डिजिटल खर्च घटाउने र स्थानीय रोजगारी बढाउने र विदेशी डिजिटल प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरिएको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 10, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेछ अक्टोबर 5। सन् 2025 को नारा the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage. हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी एकबद्धता। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 11, विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 21। सन् 2025 को नारा act now for a peaceful मनाउन थालिएको सन् 1982 सेप्टेम्बर 21बाट। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 12, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत 9 पटक एसिसी एसिया कप च्याम्पियन बनेको। युनाइटेड अरब इमिरेट्स युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको। उपाधि जित्ने पनि भारतको खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका। उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका। ESPN का अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीले प्रदान गर्ने तालिका थियो, तर नकवी पाकिस्तानी नागरिकसँगै पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकाले भारतका खेलाडीले उनीबाट ट्रफी लिन अस्वीकार गरेका। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 13, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? यसको उत्तर रहेछ 28,500 मेगावाट। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 14, सरकारले कृषिमा लगानी दशकका लागि रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर रहेछ विक्रमसम्म 2081 देखि 2091, 10 वर्ष। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 15, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको उत्तर रहेको छ ललितपुर महानगरपालिका। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 16, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुलकार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 20। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्दै आयोजनाको सूची सार्वजनिक गरेको। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबुलकार आयोजना समावेश रहेको। मुख्य प्राथमिकता प्राप्त आयोजना औद्योगिक ग्राम अन्तर्गत बराज क्षेत्र, औद्योगिक ग्राम सुनसरी, जोरायल औद्योगिक ग्राम डोटी, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत चाहिँ दमक औद्योगिक क्षेत्र झापा, मयुरधाप औद्योगिक क्षेत्र मकवानपुर, शक्तिखोर औद्योगिक क्षेत्र चितवन, लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, नौबस्ता औद्योगिक क्षेत्र बाँके, दैजी औद्योगिक क्षेत्र कञ्चनपुर। विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रे पलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र कैलाली दुईटा रहेछ। नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत चाहिँ दोधारा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी कञ्चनपुर र नेपाल आयल निगम अन्तर्गत सिलगढीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना। अम्लेगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना। निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत सत्यवती दर्शन प्राली पाल्पा, सानो पाथिभरा केबुल कार प्राली इलाम, सिक्लेस अन्नपूर्ण केबुल कार प्राली कास्की, ड्रिम्स हिल्स प्राली चितवन, सुपा देउराली केबुल कार प्राली अर्घाखाँची, सूर्यकुण्ड गोसाइकुण्ड केबुल कार प्राली सिन्धुपाल्चोक। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 17, धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? यसको उत्तर रहेछ विक्रमसम्म 2082 असोज 7 गते। साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेको। प्रश्न नम्बर 18, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? रु 2 खर्ब 87 अर्ब 70 करोड। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 19, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? यसको उत्तर रहेको छ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राडा रामचन्द्र पोखरेल, दिल साहानी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 20, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको? यसको उत्तर रहेछ विक्रमसम्म 2082 वैशाख। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 21, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेछ सेप्टेम्बर 27। सन् 2025 46औंको नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। सन् 2024को नारा टुरिज्म एन्ड पिस र मनाउन सुरु चाहिँ सन् 1980। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 22, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेछ 107औं। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 23, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेछ झमक कुमारी घिमिरे। यसको प्रस्तुतकर्ता टङ्क केसी सर हुनुहुन्छ। र हजुरहरूले लास्टसम्म भिडियो हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।